फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। अहिले चाहिँ म छु ट्याक्कै स्कुल डाँडादेखि जस्ट माथिपट्टि, यो पशुपति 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 भन्दा सप्तकोशी बोर्डिङ जाने बाटो होइन। अनि यहाँ छ आइपुगेको छौँ हामी यता। अनि यो मलाई देखाउँदैछ बाटो, किनभने यो र मसँगै आएको हो, तर म यहाँ ओर्लेको हो क्या। अनि यो बाटो छ यस्तो। अनि मलाई ठ्याक्कै थाहा छैन हामी कहाँ गएको हो, यसले कहाँ लान आँटेको यो त आएको रहेछ यसको अड्डामा।
हामी दिल गार्डन गएको।
यसको कपाल बिग्रियो, यसको कपाल जतिखेर पनि बिग्रिन्छ हेलमेटले गर्दा। है भयो भने यहाँ लाइट जता त्यता यता। कति घन्टापछि लाइन आयो अरे उर्लाबारीमा?
8 घन्टा पछि।
आजकल 8-8 घन्टापछि लाइन आउँछ।
बिहान 8 बजी गएको, अहिले 6 बजी आयो।
त्यसो भए 8 घन्टा हो नि, 10 घन्टाको।
10 घन्टा भयो।
हेर्न सक्नुहुन्छ आज यसले गराउँछ मलाई राम्रो। आज आएको छु डिनर डेटमा भाइको अड्डामा। गाइस होइन, यसले मलाई म खाजा खुवाउँछु भनेर लिएर आएको थियो। अनि हेर्न सक्नुहुन्छ यसले खाजामा के ल्याएको, के मगाएको छ यहाँ हेर्नु। यति खाना आएको हो, यति खाना आएको खाजा।
यो होइन, अझै आउँछ। होइन,
गाइस ठगेको त होइन नि यसले, यति मात्रै खुवाएर पठाउँछ जस्तो लाग्यो मलाई त। लौ न प्रभु, आज मलाई जाउँ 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 भनेर लिएर आएको, उसले आफ्नै चोइसले ल्याएको होइन, तर यसको ताल हेरेर मलाई लागिरहेको छैन। फेरि एक्लै खाँदैछ, मलाई खा पनि भनेको छैन।
खाइहाल।
बल्ल बल्ल भन्यो, बल्ल बल्ल शीतल भयो, आनन्द आयो मलाई त। अनि यसको ताल हेर्न सक्नुहुन्छ यहाँ। अब यो 8 घन्टा 9 घन्टा 9 घन्टा 9 घन्टा जस्तो लाग्छ मलाई चाहिँ, यसले चाहिँ 10 घन्टा हो भन्दै चाहिँ लाइन आएको। अनि यसको फोनमा गाइज यसले पपकर्न खाइसक्यो।
लाइन थिएन हौ बिहानै,
अनि मलाई अहिले भर्खर एउटा डाउट आयो होइन, यो पुरै खाली छ, किन खाली छ भनेको त यसले जवाब दिँदैछ, किन खाली छ अरे?
पुरै बुक गरेको थियो नि त, त्यही भएर।
तैँले बुक गरेको?
आफै।
गफ पनि अलिक सानो गर्नु नि, ठुलो चाहिँ गफ दियो गाइज, उसले बुक गरेको अरे सबै, त्यही भएर अरे यस्तो। वाह वाह, पपकर्न भइसक्यो, अब घर जाने तयारीमा।
धमाधम होइन, अझै खानु।
तर मलाई किन किन खाजा आएन, अनि खाजा आउँछ जस्तो लागेन नि त, त्यही भएर भनेको घर जाने तयारीमा आउँछ छिटै। अनि यस्तो छ है, मैले तपाईँहरूलाई अघि देखाइनँ फुल, किनभने म अघि इन्टर गरिसकेको थिएँ नि त, त्यही भएर मैले देखाउन सकेको थिइनँ। यहाँबाट यस्तो यहाँ हो गेट, अनि त्यहाँबाट यता, अनि उहाँ बर्थडे मनाउने, एनिभर्सरी मनाउने त्यहाँभित्र क्याबिन छ, त्यहाँ हामी गएनौँ किनभने हाम्रो बर्थडे पनि होइन, एनिभर्सरी पनि होइन।
बाहिर।
बाहिर लाइट बलेछ गाइस।
धन्यवाद। 1 2 3 attack हो।
स्पिचलेस भएँ, मलाई पपकर्न मात्रै हो जस्तो लागेको थियो, होइन रहेछ। मान्छेहरूकै भ्लगमा आयो। हतारको सीमा छैन, यस्तो हतार हेर्न सक्नुहुन्छ यहाँ। के हो तिम्रो पारा?
लास्ट भोक लागेर मिठो छ क्या। How it is?
झोल नै यम्मी रहेछ मोमो झन्। वाउ होला, बबाल छ बबाल। अट्याक गर्ने मान्छे मोमोमा अट्याक गरिरहेको छ। म फुल्ली सेटिस्फाइड। आज झोल मोमोको कम्पिटिसन भएको भए नि मैले जित्ने थिएँ।
त्यस्तो त हुनै सक्दैन।
म आजको कस्तो यम्मी यम्मी छ। अनि म फास्ट फास्ट खाइसक्थेँ, अनि मलाई क्रेभिङ पनि भइरहेको थियो नि त, त्यही भएर।
लास्टै यम्मी छ। लुजर ढिलो खाइयो त, पेमेन्ट गर्ने हो। ल
मेरो अझै बाँकी छ अलिकति।
पेमेन्ट गर्न रेडी। दुइटै चमचले खान छिटो हुन्छ।
मुख पनि रोइरहेछ।
हेलो, कता हो?
Bye bye.
Guys, finally खाजा खाइसक्यो। अनि रात पनि परेछ होइन, थाहा थिएन रात परिसकेको छ बाहिर आउँदा त। अनि यहाँ आएको थियौँ हामी, ग्रिल गार्डन हो यो ठाउँ। भाइ आइरहन्छ अनि भाइलाई यहाँ दामी लाग्छ, अनि त्यही भएर यसले आज मलाई लिएर आएको होइन। अनि ऊ यहाँ त तिहार लागेको हो कि हो, झिलिमिली झिलिमिली बत्ती छ होइन गाइस। यस्तो छ माहौल, उर्लाबारी हो। गाइस, फाइनली खाजा पनि भयो। अनि अब चाहिँ हामी घरतिर जाने। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो लाइक पनि गर्नु होला, मेरो च्यानल पनि हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अनि कोही ग्रिल गार्डन आउनुभएको छ भने त्यो पनि कमेन्ट गर्नु होला। अहिले यति नै, हस् त, बाई बाई।